एउटा स्ट्याटस लेखेका छन् कि त्यो स्ट्याटस अब कसलाई टार्गेट गरेर लेखेका हुन् त? विराज भट्टलाई लेखेका हुन् अथवा जितु नेपाललाई लेखेका हुन्? बाह्र गाउँलाई चाहिँ अब यो एक्सन फिल्म हो बाह्र गाउँ होइन, बाह्र गाउँलाई चाहिँ खासै असर नपर्ला, तर दिपकराज गिरीलाई चाहिँ धेरै असर गर्ने देखिएको छ। किन भन्दा दुइटै कमेडी जनराको फिल्म हो नि त, एउटै जनराको फिल्म रिलिज भइसकेपछि दुईटामा एउटा चुज गर्छन् कि मान्छेले। नेपालमा चाहिँ सबैभन्दा बढी बक्स अफिसमा कलेक्सन गर्न सफल भएको चलचित्र भनेको कबड्डी 4 थियो, जसले 23 करोडभन्दा माथि कमाएको थियो होइन। अब त्यो रेकर्डलाई तोड्ने उनीहरूको सपना थियो। त्यहीमाथि अब बलिउड फिल्म कंगुवा पनि त्यही दिन रिलिज हुने कुरा छ।
ओ हो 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 हो, के हुँदैछ नेपाली चलचित्र क्षेत्रमा? भर्खरै मात्र दिपकराज गिरीको साइबर सेनावाला स्ट्याटसको माहौल तताई सेलाउन नपाउँदा नपाउँदै फेरि अर्को बवाल धमाकेदार सटायर स्ट्याटस आएको छ। कसलाई टार्गेट गरेर लेखेका हुन् त दिपकराज गिरीले यो स्ट्याटस? जितु नेपाललाई टार्गेट गरेका हुन् कि विराज भट्टलाई टार्गेट गरेका हुन्? किनभने असोजको 24 गते तीनवटा फिल्महरूको अब भिडन्त हुने भएको छ। त्यसै गरी अर्को बिगेस्ट साउथ इन्डियाको बिग हाइप मुभी कंगुवा पनि त्यही डेटमा आउँदैछ। अब यत्रा मुभीहरूको भिडन्तमा, विशेष गरी नेपाली फिल्म बिग हाइप तीनवटा मुभीको भिडन्तमा कसले जित्ला त? को होला असली सिकन्दर? कसले कसलाई पछार्ला त? कसले कसलाई पछार्ला त? हामीले यस विषयमा आज हामी चर्काचर्की चर्चा गर्नेछौँ। कृपया यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी हामीलाई सपोर्ट गर्न नबिर्सनुहोला। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू। स्वागत छ सर तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर तपाईँले देख्नुभयो होइन, विराज भट्ट र समीर भट्टको एउटा सटायरमा चाहिँ हानिएको साइबर सेनाको होइन?
देखेँ।
सर तपाईँले देख्नुभयो नि होइन, केही समय अघि पनि दिपकराज गिरीले एउटा स्ट्याटस लेखेका थिए साइबर सेनासँग सम्बन्धित होइन? त्यो स्ट्याटस सेलाउन नपाउँदा नपाउँदै फेरि अर्को स्ट्याटस हाने अरे भन्ने सुनिएको छ। आजकै दिनमा के स्ट्याटस हाने तपाईँले भने सुनाइदिनुहोस् हामीलाई।
यस्तो छ कि अब दिपकराज गिरी भनेको हरेकचोटि एकदम यो चर्चामा मतलब होइन वाद विवादमा आउन चाहन्छन् कि खै के कारणले होइन, कहिले स्ट्याटसको कारणले होइन, कहिले के कारणले हरेक ठाउँबाट उनी चर्चामा आइरहेका हुन्छन् होइन। अब फेरि उनले एउटा स्ट्याटस लेखेका छन् कि त्यो स्ट्याटस अब कसलाई टार्गेट गरेर लेखेका हुन् त? विराज भट्टलाई लेखेका हुन् अथवा जितु नेपाललाई लेखेका हुन्? यसो त्यो स्ट्याटस पढेर मैले तपाईँहरूलाई सुनाउँछु है त। उनले लेखेका छन् होइन, धेरै इगोलाई एकै ठाउँ होइन, धेरैले इगोलाई एकै ठाउँमा राख्छन् रे कि, धेरैजनाले अनि ई अनि गो इगोलाई एकै ठाउँमा राख्छन् रे है। कोही कोही मात्रै हुन्छन् जसले अगाडिको इलाई हटाएर गो गर्दछन् है। शुभ दिन भनेर लेखेका छन् है।
अनि यसको अर्थ के हो त सर यो खास?
अब यस्तो भयो कि धेरै मान्छेले ई अनि गोलाई एकै ठाउँमा राख्छन् रे कि होइन। इगोले त धेरै कुरा बिगार्छ नि त फेरि होइन, इगोले त बर्बाद पार्छ। यो संसारमा सबै सत्यानाश पार्ने भनेको इगोले हो, तर इलाई हटाएर गो मात्रै गऱ्यो भने सफल भइन्छ भनेर उनले भन्न खोजेका छन्। अब यो टार्गेट चाहिँ कसलाई हानेका हुन् भन्दा हिजो मात्रै जितु नेपालको फिल्म ज्वाइँ साहबको टिजर सार्वजनिक भयो है।
यस।
टिजरको धेरै चर्चा भयो। हामीले जुन किसिमले सोचेका थियौँ नि, सोचेको भन्दा पनि धेरै राम्रो टिजर देखियो है। हिजो टिजर सार्वजनिक भयो, आज चाहिँ दिपकराज गिरीको स्ट्याटस आयो होइन। मैले सोचिसकेको थिएँ आज दिपकराज गिरीले केही न केही स्ट्याटस हाल्छन् भनेर। बिहानदेखि नै मैले लगभग लगभग उनको फेसबुक सर्च गरिरहेको थिएँ कि कति बेला हान्छन् स्ट्याटस भनेर। किन भन्दा उनले स्ट्याटस हान्छन् भने त हामीलाई पनि बानी परिसक्यो नि त होइन। हान्छन् हान्छन् कति बेला हान्छन् भनेर भन्दा भन्दै ठ्याक्कै स्ट्याटस आयो। यसो सर हेर्दाखेरि यो स्ट्याटस जितु नेपाललाई नै हो जस्तो देखिएको छ होइन सर?
किन सर यो दुईटा अब दुइटै एउटै कमेडी जनरको मुभी चाहिँ भिडन्तमा आएपछि यो इगोले गर्दा भिडन्त भयो भन्ने टाइपले उनले सटाएर हानेका हुन् त?
हो त्यही हो। अब इगोले गर्दाखेरि अब भनौँ न, अब
किनभने सुरुमा त जे भए पनि डेट त छक्का पन्जा 5 दिपकराज गिरीले नै रोजेका हुन् नि त होइन?
यस्तो हो सर, अब अरू बेलामा भएको भए चाहिँ यो भन्न मिल्थ्यो हेर्नु होइन, जस्तो नर्मल टाइममा भएको भए यो भन्न मिल्थ्यो, तर दसैँ त अब दिपकराज गिरीको मात्रै होइन नि त होइन र। दसैँमा त सबै कलाकारहरूले आफ्नो फिल्म चलाउन पाउनुपर्छ नि त। दसैँमा टिका लगाएर सबैसँग पैसा हुन्छ होइन। अब दिपकराज गिरीले मात्रै मेरो दसैँ भनेर भन्न मिल्दैन। सबै कलाकारहरूले लगभग 2-3 वटा फिल्म दसैँमा चलाउँदा केही फरक पर्दैन होइन, खासै त्यसलाई ठुलो मान्न मिल्दैन। अरू बेलामा नर्मल बेलामा 2-3 वटा फिल्महरू भिडन्त भयो भने त्यसलाई ठुलो मानिन्छ होइन, तर यति बेला हामीले सामान्य मान्नु पर्दछ। तर अब दिपकराज गिरीसँग भिडन्तमा आएपछि उनलाई पनि अब हल्का चाहिँ इगो देखाएर आयो भन्ने अब लाएको होला होइन। एक जमानामा त अब जितु नेपाल अनि दिपकराज गिरी एउटै डुङ्गामा सँगै हिँडेका मान्छे हुन् नि त। अब अहिले छुट्टा छुट्टै हिँडेका छन् होइन।
हो, पहिला पहिला छक्का पन्जाको सिरिजहरूमा अब जे भयो जितु नेपाल पनि त हुन्थ्यो नि।
पहिला पहिला त अब हो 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 जितु हुन्थ्यो नि त नि, उनीहरू सँगै अब काम गरेका हुन् होइन।
हो।
अब उनीहरू बिच अब के भयो, मनमुटाव भयो अथवा के भयो, अहिले उनीहरू छुट्टै छुट्टै फिल्ममा छन्, त्यो पनि खासै ठुलो कुरो थिएन। तर अब एउटै डेटमा आउने भएपछि त अब हल्का टाउको दुख्ने अवस्था देखियो होइन। त्यही माथि अब जितु नेपालले ठ्याक्कै त्यही डेटमा फिल्म रिलिज गर्ने निर्णय गरे। टिजर पनि आयो, टिजर आएपछि अब टिजरले धमाका मचाउने हो, बबाल रहेछ कि
टिजर पनि फेरि सान्चु हुन्छ नरहेछ फेरि। कस्तो लाग्यो तपाईँलाई? म सोधिहालेँ तपाईँलाई, जितु नेपालको ज्वाइँ साहबको टिजर तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस् त।
यस्तो लाग्यो। अब मैले सुरुमा के सोचेको थिएँ भन्दा यहाँ भिडन्त भनेको कसको भन्दा जितु नेपाललाई साइड लगाइदेऊ, उनी लड्न सक्दैनन्, दिपक राज गिरी अनि विराट भट्टको भिडन्त हो होइन। जितु नेपालले सक्दैनन्, उनले डेट चेन्ज गर्दा हुन्छ भनेर अब हामीले पनि भनेका थियौँ, अरूले पनि भनेका थिए। तर यहाँ टिजर हेरिसकेपछि मलाई के लाग्यो भन्दा जितु नेपाल पनि बाघ रहेछन् यार, भनेपछि त उनी पनि भिडन्तका लागि तयार भएर बसेका रहेछन्, खतरा पूर्व तयारी गरेर मेरो फिल्म कम छैन है भनेर उनलाई भित्रदेखि नै ढुक्क भएर नै भिडन्तमा गएका रहेछन् भन्ने चाहिँ देखियो होइन।
तर खत्रै बनाएको है। हो, बब्बाल रहेछ टिजर त। कस्तो लाग्यो तपाईँलाई?
एकदम एकदम बब्बाल छ। जस्तो यो फिल्म ज्वाइँ साहब छ नि, यसले चाहिँ सबैभन्दा बढी असर कसलाई पार्ला त भनेर यहाँ प्रश्न चिन्ह पनि धेरै खडा हुन्छ कि। यो एउटा अब विराट भट्टको फिल्म बाह्र गाउँ छ, अर्को छक्का पन्जा छ।
कसलाई बढी असर पर्ला तपाईँको विचारमा?
यस्तो छ, बाह्र गाउँलाई चाहिँ अब यो एक्सन फिल्म हो बाह्र गाउँ होइन, बाह्र गाउँलाई चाहिँ खासै असर नपर्ला, तर दिपकराज गिरीलाई चाहिँ धेरै असर गर्ने देखिएको छ। किन भन्दा दुइटै कमेडी जनराको फिल्म हो नि त, एउटै जनराको फिल्म रिलिज भइसकेपछि दुईटामा एउटा चुज गर्छन् कि मान्छेले होइन।
हो।
यी कि छक्का पन्जा हेरौँ कि ज्वाइँ साहब हेरौँ, कि उनीहरूले कुन हेर्ने होला भनी सोध्छन् कि मान्छेहरूले होइन। अनि एउटा चुज गर्छन्। अब यो सोच्दैनन् कि ज्वाइँ साहब हेर्ने कि बाह्र गाउँ हेर्ने भनेर सोध्दैनन्। बाह्र गाउँको फ्यान छुट्टै छन् कि, बाह्र गाउँ हेर्ने ठानेपछि हेर्ने हेर्ने नो चान्स, आँखामा पट्टी बाँधेर बस्छन् उनीहरू, अरू हेर्दै हेर्दैनन् उनीहरूले होइन, त्यस्तो छ होइन।
तर छक्का पन्जा र ज्वाइँ साहबमा त चोइस भयो नि त, हाँस्नको लागि कुन फिल्म हेर्न जाने कमेडीको लागि भन्दा कि यो कि यो भन्ने भयो।
तर छक्का पन्जा र ज्वाइँ साहबमा कुन फिल्म हेर्ने भन्दाखेरि हो अब दिपकराज हो, त्यही भएर दिपकराज गिरीको एउटा सपना चाहिँ पुरा नहुने अवस्था देखिएको छ यो भिडन्तले।
अब त्यस्तो अप्सनमा त फेरि हल्का घाटा लागिहाल्यो पक्कै। कुन सपना?
अब उनको एउटा सपना थियो नि त यसपालि, अब योभन्दा अगाडि उनले जति पनि फिल्महरू बनाए अब ब्लकबस्टर त भए होइन, तर इतिहास रच्न त सकेन नि त होइन। नेपालमा चाहिँ सबैभन्दा बढी बक्स अफिसमा कलेक्सन गर्न सफल भएको चलचित्र भनेको कबड्डी 4 थियो, जसले 23 करोडभन्दा माथि कमाएको थियो होइन।
हो।
अब त्यो रेकर्डलाई तोड्ने उनीहरूको सपना थियो। यो चलचित्र छक्का पन्जा 5 बनाउनका लागि उनीहरूले धेरै मेहनत गरेका थिए, अरू चलचित्र बनाउने भन्दा पनि धेरै समय लिएका थिए है। अब त्यो हिसाबले यो चलचित्रले पक्का पनि इतिहास रच्छ भन्ने जुन सम्भावना थियो त्यो पनि अब लगभग राम्रै थियो। तर अब यहाँ यति ठुल्ठुलो फिल्महरू भिडन्त भएपछि जस ब्लकबस्टर त हुन्छन् है, बाह्र गाउँ पनि हुन्छ होइन, अब छक्का पन्जा 5 पनि हुन्छ, जितु नेपालको फिल्म पनि हेर्दाखेरि सुपरहिट नभए ब्लकबस्टर हुने सम्भावना देखिएको छ। तर इतिहास चाहिँ कुनै फिल्मलाई पनि रच्ने सम्भावना देख्न सकिन्न होइन।
हो, इतिहास रच्न अलिक गाह्रै भयो।
हल्का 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 घाटा तिनवटै फिल्मलाई हुने देखिएको छ,
हो, 23 करोडभन्दा माथि कलेक्सन गर्नको लागि त अलिकति गाह्रै पर्ला जहाँसम्म लाग्छ।
गाह्रै पर्छ। किनकि अब तिनवटा तिनवटा फिल्महरू हुन्छ, हलले डेन्जर सो दिन त सक्दैन नि त। त्यही माथि अब बलिउड फिल्म कङ्गुवा पनि त्यही दिन रिलिज हुने कुरा छ।
त्यही दिन रिलिज हुँदैछ बबी देओल र सूर्या।
बबी दियोलको अब होइन, बबी दियोल सूर्या, बबी दियोलको त्यो लुक्स अब भनौँ न इन्डियाको अब बिग हाइप मुभी हो यो। अब इन्डियाको बिग हाइप मुभीले नेपालमा पनि धमाका मचाउँछ।
हो हो हो
अब जस्तो तपाईँले देख्नुभएको थियो योभन्दा अगाडि कल्की फिल्म हलमा लाग्दाखेरि हल पुरै कब्जा गरेको थियो होइन।
हो, हप्ता दिन त खान्छ
अब त्यस्तो अवस्था छ होइन। भनेपछि अब त्यो फिल्मलाई पनि हलमा सो दिनु पर्यो, नेपाली फिल्मलाई पनि सो दिनु पर्यो भन्दाखेरि त
भनेपछि त सो त धेरै नै कम हुन्छ क्या हो,
धेरै नै कम होला जस्तो लाग्छ यो त होइन त
यस्तो पाराले त हो। किन कङ्गुवालाई त अब दिनको एउटा दुइटा त दिनै पर्यो।
पर्यो।
अब त्यही माथि चान्चुन मुभी होइन, लास्टै बवाल छ त्यसको। हेर्नुभयो नि टिजर ट्रेलर आमामामा है,
हेरेँ नि मैले, बब्बाल छ बब्बाल एकदम। अब त्यस्तो छ होइन। त्यही भएर अब नेपाली फिल्म पनि फेरि चान्चुन छैनन्, फेरि कङ्गुवासँग भिड्ने खालका छन् कि फेरि नेपाली होइन।
सबै भिड्ने छन् हो।
अब छक्का पन्जा 5 यता अब बाह्र गाउँ कङ्गुवालाई खाने फेरि नेपाली फिल्महरू यहाँ बसेछन्। त्यही भएर कङ्गुवालाई पनि धेरै गाह्रो छ।
ती तिनवटा भयो अब, अनि तिन तिन
जितु नेपाल फेरि होइन तिनवटा तिनवटा फिल्म छन् होइन। भनेपछि कङ्गुवालाई पनि नेपालमा खै यसपालि धमाका मचाउन अलिक गाह्रो हुने अवस्था देखिएको छ
हो। होइन होइन भन्नाले अब यस्तो हो, इन्डियाको फिल्मलाई त नेपालको कलेक्सनसँग धेरै भएर नेपालको कलेक्सनसँग त धेरै सरोकार त हुँदैन त्यति धेरै त।
होइन। त्यति धेरै त हुँदैन, भए पनि लगभग 15-16 करोड त नेपालबाट लैजान्थ्यो नि त होइन।
मेन भनेको त उनीहरूले आफ्नो
तर त्यत्रो लान नसक्ला जस्तो छ कि योपालि।
हो लैजान्छ
अब नेपालकै यत्रो ठुल्ठुलो फिल्महरू छ होइन, अब यिनै फिल्मले यहाँ प्रतिस्पर्धा
होइन, कता कता हाम्रो फिल्महरूलाई पनि त घाटा पर्न सक्छ नि सर यो त, किनभने एउटै डेटमा छ नि त।
होइन घाटा यदि हाम्रो फिल्म यस्तो भयो कि अब यो एउटै डेटमा भयो घाटा कसरी पर्थ्यो भन्दा नर्मल चलचित्रहरू भएको भए घाटा पर्थ्यो होइन। तर अब 12 गाउँ हेर्न छोडेर कसले त्यो कङ्गुवा हेर्छ र होइन?
हो त्यो त
अब छक्का पन्जा जस्तो दिपक राज गिरीको कोही फ्यान छन् भने छक्का पन्जा 5 हेरेर छोडेर कसले कङ्गुवा हेर्छ?
हो।
यता जितु नेपालको फिल्म त्यस्तै छ, त्यो हेर्न छोडेर कसले कङ्गुवा हेर्छ?
भनेपछि तपाईँको विचारमा तिनवटा फिल्म बिचमा चाहिँ बाँडिन्छ पैसा।
तिनवटा फिल्मले धमाका मार्छन्, कङ्गुवाले हावा खाला जस्तो लाग्यो मलाई त होइन?
हो, तिनवटा फिल्म बिचमा चाहिँ पैसा बाँडिन्छ, तर कुनै एउटा फिल्मले मात्रै बबाल कमाउन अलिक गाह्रो होला।
हो मजाले। कुनै एउटा फिल्मले मात्रै बवाल गर्ला भनेर अलिकति भन्न चाहिँ अब त्यस्तो अवस्था चाहिँ आउने देखिएन कि।
विशेष गरी चाहिँ छक्का पन्जा 5 र ज्वाइँ साहब बिचमा चाहिँ अलिकति पैसा बाँडिने सम्भावना देखियो है।
अलिकति भिडन्त हुने देखियो है। तर 12 गाउँ चाहिँ अब होइन
12 गाउँलाई चाहिँ खासै त्यति असर पुग्ने देखिएको छैन होइन।
पर्दैन, किन भन्दा 12 गाउँ भनेको एक्सन फिल्म हो होइन, यो हेर्ने दर्शकहरू नै छुट्टै छन् के। जस सबै चलचित्रले राम्रो गरोस्, सबै चलचित्रले बाजी मारोस्, त्यही हो।
हो, शुभकामना। अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्र हेर्नका लागि एकदमै उत्साहित हुनुहुन्छ होइन, यी तीनवटा चलचित्रमध्ये कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
हो, अर्को।